मैले चाहिँ यहाँ मासु पकाउन लागेको छु आज है, इस्कुस र खसीको मासु। यो चाहिँ नि मैले चप गरेको प्याज भयो अनि अदुवा लसुन, अदुवा लसुन हेर्न सक्नुहुन्छ है, अदुवा लसुन अनि तोरीको तेलमा यसरी प्याज भुटिसकेका छौँ है। अब चाहिँ यसमा खसीको मासु लगाउने गरेर यो चाहिँ भाग लगाएको मासु है, यो भाग लगाएको मासु, त्यही भएर यो सबै थोक मिक्स गरेर दिन्छ यो मासु है। नेपाल खसी हो। यो चाहिँ इस्कुस र खसी मासु बनाएको है मैले है, इस्कुस र खसी मासु अहिले बनाउँदैछु, भुट्दैछु, तपाईँहरूलाई म देखाउँदै जानेछु है। यसको रेसिपी भने चाहिँ मैले 2 पिस प्याज, 3-4 पिस चाहिँ नि लसुन अनि आधी चाहिँ अदुवा हालेको छु। आधी मतलब आफूले कति खान्छ स्वाद अनुसारले होइन। अब हाम्रो खसीको मासु चाहिँ हाफ यस्तो हाम्रो पाकिसक्यो है। अब यसलाई चाहिँ नि मैले रेडी बनाएको। अब इस्कुस चाहिँ नि इस्कुस हाल्नेछौँ यसो गरेर। यसरी इस्कुस हाल्नेछौँ है। सानो भएर चलाउनु पर्ने छ। इस्कुस र मासु भयो। अब चाहिँ टमाटर हाल्ने, टमाटर चप टमाटर। टमाटर हाल्ने। हाम्रो मासु चाहिँ नि पाक्दैछ, इस्कुस र मासु है। अब मैले धनियाँ हालिदिन्छु माथिबाट यसो गरेर, चप धनियाँ, कोरिएन्डर यसो गरेर। धनियाँ हाले पछाडि हल्का चलाउने हो है। हल्का चलाए पछाडि अब यसलाई चाहिँ नि 3-4 सिटीसम्म चाहिँ यसलाई सिटी लगाउनु पर्छ है, किनकि खसीको मासु हो नि त, इस्कुस हो, त्यही भएर अलिक सिटी लगाउनु पर्ने हुन्छ। किनकि मैले सिटीलाई बिर्को लगाइसकेको छु है। अब चाहिँ 10-15 मिनट पछि पाक्छ। तपाईँहरूले यस्तै हरेक खानाको रेसिपी, फुल रेसिपी म हाल्नेछौँ। र यो रेसिपी तपाईँहरूले अरू पनि हेर्न चाहनुहुन्छ भनेदेखि यसलाई लाइक गर्नु, कमेन्ट गर्नु र सब्सक्राइब गर्नु होला। यस्तै भिडियोहरू म विदेश गएर पनि तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू हाल्नेछु है। तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला है त। हस् त, धन्यवाद।